नमस्कार। म यो गाँजा विधेयक 2076 को आर्थिक पक्षमा आफ्ना विचारहरू तपाईँहरूमाझ पेश गर्ने अनुमति चाहन्छु। सर्वप्रथम गाँजा विधेयकमा आर्थिक दृष्टिकोणबाट कुराहरू राख्दा सबैभन्दा महत्त्वपूर्ण आयाम भनेको यसको तुलनात्मक लाभ भन्छौँ, यसलाई कम्पेरेटिभ एडभान्टेज। गाँजा खेती नै किन गर्ने? जस्तै हामी कहाँ चाहिँ धान खेती गर्न सकिन्छ, गहुँ खेती गर्न सकिन्छ, मकै खेती अथवा अन्य थुप्रै बालीहरू छन्, तेलहन दलहन अरू पनि कोसा बालीहरू छन्। कृषि प्रधान मुलुक भएको नाताले किन गाँजा खेती गर्ने भन्दा यो चाहिँ तुलनात्मक लाभको विषय हो। यो कम खर्चिलो छ, कम खर्चिलो। अब एउटा अर्थशास्त्रको विद्यार्थीको रूपमा हामी सधैँ चाहिँ मितव्ययितालाई, इकोनोमिकलाई ख्याल गर्छौँ। त्यो भन्नुको मतलब के हो भने कम खर्चमै बढी उत्पादन हुनसक्छ अथवा कम स्रोत साधनमै, कम मेन पावरमै, कम लगानीमै, कम एन्टरप्रेनरसिपमै बढी उत्पादन हुन्छ भने हामी ती कुराहरूलाई सजिलै एक्सेप्ट गर्छौँ। त्यसैले अब गाँजाको सन्दर्भमा पनि यो मूलत सिप प्रधान भए तापनि कीटनाशक औषधि, त्यसको रेखनदेखनदेखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ झन्झट नभएको र बढी मेहनत गर्नु नपर्ने भएको र डाँडा काँडा पाखा पखेराहरूमा, भिर पहिरोहरूमा अथवा हाम्रो सन्दर्भमा चाहिँ तराई, भित्री मधेस, पहाड र हिमालकै पनि केही लोवर अल्टिट्युडहरूमा गाँजा उत्पादन गर्न सकिने हुनाले यो गाँजा खेतीलाई चाहिँ प्रश्रय दिनुपर्छ भन्ने एउटा गतिलो तर्क हुनसक्छ। अर्को कुरा चाहिँ यो गाँजा खेती चाहिँ अन्य खेतीको तुलनामा श्रम प्रधान खेती हो। यो भनेको के हो भने हामी कहाँ चाहिँ अहिले पनि पछिल्लो तथ्याङ्क अनुसार 11.4% का दरले बेरोजगारी दर बढ्दै गएको मान्छौँ। अब केही थुप्रै श्रमिकहरू चाहिँ बाहिर कामको रूपमा अब लिगल्ली 43 लाख श्रमिकहरू चाहिँ बाहिर हुनुहुन्छ, उहाँहरूलाई पनि नेपालमा इङ्गेज गराउन सक्छौँ। त्यो एङ्गलबाट पनि बेरोजगार दरलाई, अनइम्प्लोइमेन्ट रेटलाई कम गर्नका निम्ति र नेपालमै पनि रोजगारीका अवसरहरू सिर्जना गर्नका निम्ति यो चाहिँ महत्त्वपूर्ण कुरा हुनसक्छ। अर्को कुरा चाहिँ आय आर्जनका दृष्टिकोणले केही सब टपिक्सहरूको बारेमा म तपाईँहरूसँग छलफल गर्नेछु। जस्तो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ औषधीय गुण। अब थुप्रै सरहरूले राख्नुभयो, मभन्दा अघिल्लो बोल्ने एक्सपर्ट सरले पनि आफ्नो कुरा राख्नुभएको छ। औषधीय गुणका कारणले पनि यसको महत्त्व झनै बढ्दै गएको छ। अब थुप्रै लिट्रेचरहरू, जर्नलहरूमा पढ्न पाउँछौँ, लेप्रोसी, डिप्रेसन, क्यान्सर, ग्यास्ट्राइटिस लगायतका रोगहरूमा यो चाहिँ अरू चिकित्सा प्रणालीभन्दा, अरू औषधीय पद्धतिभन्दा बढी बेहतर गुणी भएको पाउन सकिन्छ। नेपालकै सन्दर्भमा पनि कुरा गर्नुहुन्छ भने 2033 साल पूर्व सिंहदरबार वैद्यखानाले 12वटा औषधि उत्पादन गरेर नेपालमा त बेचबिखन हुने नै भयो र निकासी पनि गर्ने गरेको तथ्याङ्क पढ्न पाइन्छ। अर्को कुरा चाहिँ औषधीय गुण लगायतको अर्को महत्त्वपूर्ण इस्यु चाहिँ यसको रेसा हो, यसको फाइबर हो। यो फाइबर चाहिँ के छ भन्नुहुन्छ भने यो इको फ्रेन्डली पनि छ र अब कपडाको सन्दर्भमा कुरा गर्ने हो भने यो स्किन फ्रेन्डली पनि छ। जस्तो सफ्ट फाइबरको कुरा गर्नुभयो भने कपडा भयो, कोटहरू भयो, जस्तो अल्लोको कोटहरू अहिले बजारमा एभाइलेबल छ। त्यसै गरी भोलिका दिनमा हामी केही सानो केमिकल ट्रिटमेन्ट गरेकै भरमा तपाईँ हामी पनि गाँजाका कोटहरू लगाउन सक्छौँ, इष्टकोटहरू लगाउन सक्छौँ, जुत्ताहरू भयो, झोलाहरू भयो, अनि त्यसपछि बेल्टहरू भयो। हार्ड फाइबरकै कुरा गर्दा पनि यो अरूभन्दा टिकाउयुक्त, biodegradable, eco friendly, skin friendly, यसका गुणहरू चाहिँ महत्त्वपूर्ण रहेका हुन्छन्। त्यसबाहेक यहाँ नोट गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण आयाम भनेको कागज हो। आर्थिक सर्वेक्षण 2076 74-75 को आकलन चाहिँ के छ भने 12 अर्बको कागज चाहिँ हामी आयात गर्छौँ। तपाईँले अहिले एउटा समसामयिक सन्दर्भ सुनिरहनु भएको छ मिडियाहरूमा, किताबमा चाहिँ 10% ट्याक्स लगाइएको छ। यो कुनै न कुनै हदसम्म यो कागजमा निर्भर रहेको कुरा हो। हाम्रै कागज उत्पादनलाई जोड दिनुपर्छ अथवा हामी नै कागज उत्पादन गर्नुपर्छ भन्ने कुरासँग सम्बन्धित छ। त्यसको सन्दर्भमा चाहिँ गाँजाको जुन रेसाहरू अथवा अरू पार्ट्सहरूबाट पनि कागजहरू निर्माण गरेर आफ्नो आवश्यकता त पूर्ति गर्छौँ नै, त्यसबाहेक हामी निर्यात गर्ने ठाउँमा पनि पुग्न सक्छौँ। अर्को चाहिँ महत्त्वपूर्ण कुरा सिड्स। एउटा अध्ययनले के देखाएको छ भने 2 किलो दानाबाट 1 किलो तेल उत्पादन गर्न सकिन्छ र 1 किलो तेलको अहिलेको बजार मूल्य चाहिँ 30 US dollar छ, भनेको नेपाली सालाखाला 3000 रुपियाँ पर्न आउँछ।
यो एउटा सामान्य हिसाब मात्रै हो। मैले तपाईँहरूमा बिचमा के स्मरण गराउन चाहन्छु भने यसको कानुनी आयाम, यसको नियमन आयाम, यसको जुन फार्मास्युटिकल्स युजहरू, अरू कुराहरू आफ्नो ठाउँमा छ। मैले चाहिँ यसको इकोनोमिक एस्पेक्टको बारेमा मात्रै तपाईँहरूसँग मेरो विचारहरू राख्नेछु। 1 केजी हासिसकै 80 लाख रुपियाँ छ। यो चाहिँ एउटा मार्केटको भ्यालु हो। अब यो बढ्ने घट्ने त भइ नै रहन्छ, यो एभरेज भ्यालु। र स्टिम्सको कुरा गर्नुहुन्छ भने प्लाइवुड भन्छौँ, यो चाहिँ अलिकति मजबुत र जुन मार्केटिङका निम्ति चाहिँ बडो महत्त्वपूर्ण रहन्छ भन्ने खालको शोधहरू पढ्न पाइन्छ। र अर्को महत्त्वपूर्ण आयाम अघि साथीहरूले पनि उठाउनु भएको थियो, बायोफ्युल। अहिले अब जुन पेट्रोलियम प्रडक्ट्सहरूको, इन्भाइरोमेन्ट पल्युसनको, क्लाइमेट चेन्जको, ग्लोबल वार्मिङको इस्युहरू उठिरहेको छ, बायोफ्युलको रूपमा हामीले यदि यसलाई उत्पादन गर्न सक्यौँ भने तपाईँ हामीलाई थाहा नै छ, खर्बको वरिपरि, एक खर्बको वरिपरि अथवा खर्बौँको वरिपरि हामी तेल आयात गर्छौँ। र यदि त्यो हुन सक्यो भने हामी तेलको आयातलाई रोकेर हामी निर्यात समेत गर्न सक्ने स्थितिमा पुग्न सक्छौँ। हामीले त्यो लक्ष्य पनि राख्नुपर्छ। यदि गाँजा खेतीलाई त्यसरी नै अगाडि बढाउने हो भने फ्युलको इम्पोर्टेन्स पनि आफ्नो ठाउँमा छ। र अर्को गाँजाको सन्दर्भमा महत्त्वपूर्ण आयाम भनेको चाहिँ एग्रो इकोनोमिक्स हो। कृषि अर्थतन्त्रमा चाहिँ यसको के सरोकार हुनसक्छ, त्यसमा म अघिल्लो अबको 1 मिनट समय लिनेछु। सानो स्केलकै कुरा गर्ने हो भने जस्तो एउटा सामान्य घरमा भनौँ अथवा बगैँचामा, करेसाबारीमा, कौसीमा पनि 5-6 वटा गाँजाको रुख लगाउँदा वार्षिक 5-6 लाख रुपियाँ हामी आयार्जन गर्न सक्छौँ। अब त्यो थोरै मेहनतले अथवा एकदमै कम्ती मेहनतले, कम मेन पावरको इङ्गेजमेन्टले अथवा कम भूगोलमै पनि 5-6 लाखको आम्दानी भनेको हाम्रा निम्ति राम्रो आम्दानीको स्रोत हो। त्यसै गरी मध्यम स्केलको कुरा गर्दा एक रोपनीमा एक बालीबाट 20-30 रुपियाँ, 20-30 लाख वार्षिक आम्दानी गर्न सकिन्छ। यो भनेको सालाखाला वार्षिक 1 करोड रुपियाँ एक रोपनीबाट कमाउन सकिने हो। अब ठुलो स्केलको अथवा बृहत स्केलको मुनाफाको बारेमा बृहत अध्ययन हुनु आवश्यक छ। यसमा सम्बन्धित पक्षले पनि ध्यान दिनुपर्छ। सो अर्को चाहिँ इन्भाइरोमेन्टल इकोनोमिक्सको बारेमा म तपाईँहरूसँग कुरा राख्छु। यो आफैमा एउटा नेचुरल इन्सेक्टिसाइड्स र पेस्टिसाइड्स हो। एउटा अध्ययन के छ भन्नुहुन्छ भने गाँजा खेती गरेको वरिपरि तरकारी खेती अथवा अरू अन्य कुनै बालीहरू गर्नुहुन्छ भने त्यहाँ कुनै आर्टिफिसियली इन्सेक्टिसाइड्स अथवा पेस्टिसाइड्सको युज गर्नु पर्दैन, त्यो आफैमा डिसइन्फेक्टेन्ट्स रहन्छ। र यसबाट फेरि आफैमा पेस्टिसाइड्स र इन्सेक्टिसाइड्सको उत्पादन गरेर बिक्री वितरण गर्न सक्छौँ। त्यसको जुन हामी कहाँ अनि त्यसपछि चाहिँ यसको जुन प्रडक्ट्सहरू छ, अहिले मैले तपाईँहरूलाई भने कपडाको कुराहरू, जुत्ताको सन्दर्भमा they all are biodegradable. र अब यहाँ एकदमै महत्त्वपूर्ण एस्पेक्ट मैले अब बजारमा अथवा युट्युबहरूमा, मिडियाहरूमा सबै कुरा छलफल गरेको चाहिँ देख्छु। आर्थिक आयाममा गाँजाको सन्दर्भमा एउटा कार्बन ट्रेडको कुरा जुन छ त्यसलाई चाहिँ त्यति महत्त्व दिएको छैन। कार्बन ट्रेड भनेको सामान्यतः के हो भने हामी कार्बन उत्सर्जन नगर्ने मुलुकहरूले पनि कार्बन सञ्चित गरेर केही अर्थोपार्जन गर्न सक्छौँ। गाँजाको सन्दर्भमा मैले यो कुरा किन जोड्न खोजेको भने वन सर्वेक्षणको पछिल्लो रिपोर्ट अनुसार 4% बुट्यानहरू हाम्रो जम्मा जम्मी वन क्षेत्रमा ओगटेको छ, 40 + 4 गरेर 44 भएको हो। यदि हामीले यसलाई डबल मात्रै गर्न सक्यौँ, गाँजाका बुट्यानहरूलाई खरबारी अथवा पाखा पखेराहरूमा, भिर पहिरोहरूमा अथवा कृषिजन्य भूगोलमै पनि लगाएर यसलाई बढाउन सक्यौँ भने हामी सजिलै गरी अर्बौँको कार्बन ट्रेडको कारोबार गर्न सक्छौँ। विदेशी जुन कार्बन उत्सर्जन गर्ने मुलुकहरूसँग अर्बौँको कारोबार गर्न सक्छौँ। यो साह्रै महत्त्वपूर्ण र सराहनीय अथवा यो उजागर गर्नुपर्ने विषय हो। अर्को बायोफ्युलको बारेमा मैले तपाईँलाई अघि पनि जोडेँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ we are very close to 3000 crore populations around us. तपाईँ भारत र चाइना अथवा बङ्गलादेश र पाकिस्तानलाई मात्रै हेर्नुभयो भने पनि हाम्रो नजिक 300 करोड पपुलेसन छ। हामी कहाँ टुरिज्मका थुप्रै आयामहरू छन् र गाँजाकै सन्दर्भमा पनि टुरिज्मलाई कसरी जोड्न सक्छौँ भने एउटा चाहिँ हेल्थ टुरिज्म, आयुर्वेद चिकित्सा अथवा प्राकृतिक चिकित्सालाई जोडेर पनि हामी गाँजाबाट क्लियर गर्न सकिने थुप्रै रोगहरूको निदान अथवा उपचार गर्न सक्छौँ। टुरिज्मलाई यसरी पनि सपोर्टिभ हुन्छ, इन्हान्समेन्ट हुन्छ। र अर्को चाहिँ इन्टरटेनमेन्ट टुरिज्म। अब यसको बारेमा विधेयकले पनि केही कुराहरू स्पष्ट गरे जस्तो छ। यसको कानुनी आयाममा त सरहरूले कुरा राख्नुहुनेछ। यदि यसलाई हामीले केही नियमन गरेर मनोरञ्जनका निम्ति केही पार्कहरू, केही रिसोर्टहरू, केही लजहरू, होटल्सहरू, मोटेल्सहरूमा मनोरञ्जनका निम्ति पनि गाँजा सेवनको अथवा त्यो सुविधा प्रदान गऱ्यौँ भने हामीले राम्रै आम्दानीको स्रोत जुटाउन सक्छौँ।
त्यसो त अब केही स्टार्स होटलहरूले क्यासिनो विदेशीका निम्ति मात्रै खुल्ला गरेर पनि राम्रै आम्दानी गरिरहेका छन्। यसतर्फ पनि हामीले सोच्नुपर्ने हुन्छ, सोच्दा राम्रो हुन्छ। र अब to sum up my all views, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यी जति कुरा गरे पनि एउटा अर्थशास्त्रको विद्यार्थीका निम्ति अथवा अर्थशास्त्रमा चाख राख्ने जो कोही मानिसका निम्ति हाम्रा इकोनोमिक इन्डिकेटर्सहरूले चाहिँ केही चेन्जेस देखाउनुपर्छ। जुनसुकै काम गर्नुहोस्, अरू मैले भनेका कुराहरू ठिक बेठिक आफ्नो ठाउँमा भयो अथवा लिगल पोइन्ट्सको ठिक बेठिक आफ्नो ठाउँमा भयो, सोसियल पोइन्ट्सका ठिक बेठिक आफ्नो ठाउँमा भयो, तर इकोनोमिक इन्डिकेटर्सहरूमा केही चेन्जेस आएन भने हामी चाहिँ त्यो कुरालाई एज अ इकोनोमिस्ट त्यसलाई एक्सेप्ट गर्दैनौँ। जस्तो किन हामीले गाँजा खेती गाँजा विधेयकमा सपोर्ट गर्छौँ भन्दा गाँजाको खेतीलाई राम्रो तरिकाले नियमन गर्न सकियो भने सबैभन्दा पहिलो कुरा त कर राजस्व वा रोयल्टी मार्फत राज्यको आम्दानी बढाउन सक्छौँ। जस्तै अहिलेको जुन राजस्व छ 8-8.5 खर्बको, त्यो राजस्वमा केही न केही योगदान गर्न सक्यौँ भने हाम्रो आम्दानी नै बढ्ने हो। आम्दानी बढ्नुको मतलब हाम्रो सङ्घीय सञ्चित कोषमाथि खर्च गर्ने हाम्रो क्षमता बढ्ने हो। खर्च गर्ने क्षमता बढ्ने भनेको हाम्रो विकास निर्माण पूर्वाधार र यो जोडिएर सर्कुलर इकोनोमीमा जान्छ। मैले भन्न खोजेको किसान धनी हुनुभयो भने उद्योग कल कारखानाहरू फस्टाउँछन्, उद्योग कल कारखानाहरू फस्टायो भने वाणिज्य क्षेत्रको त्यही अनुसारको विकास हुन्छ र हाम्रो अर्थतन्त्र चलायमान रहन्छ। हाम्रो एक्सपेक्टेसन पनि त्यही हो। र अर्को कुरा चाहिँ जिडिपी अथवा इकोनोमिक ग्रोथ रेटलाई पनि हामीले हेर्नुपर्छ। नेपाल सरकारले अथवा राष्ट्रिय योजना आयोगले अहिले समृद्ध नेपाल सुखी नेपालीको सङ्कल्प लिएर अघि बढिरहेको छ। यो हाम्रा साझा गन्तव्य पनि हो र साझा हिँडाइ पनि हो भने हामी के कुरामा ख्याल गर्नुपर्छ भने हाम्रो जिडिपी छिटै नै डबल गराउनुपर्छ, हाम्रो ग्रोथ रेटलाई छिटै नै डबल डिजिट्समा लैजानुपर्छ। यसलाई सपोर्ट गर्ने एउटा महत्त्वपूर्ण आयाम कृषि क्षेत्रबाट चाहिँ अथवा औषधीय क्षेत्रबाट चाहिँ गाँजा खेती हुनसक्छ, गाँजासँग सम्बन्धित खेती हुनसक्छ भन्ने तर्क म प्रस्तुत गर्न चाहन्छु। र अन्तिममा म के कुरामा जोड दिन चाहन्छु भने यो जसरी अब सरहरूले वाइएफडीले एउटा डिस्कोर्स सुरु गरेको छ, यस्ता खालका डिस्कोर्सहरू चाहिँ हाम्रो विश्वविद्यालयहरू, अनुसन्धान केन्द्रहरू, नार्कहरू अथवा प्राज्ञिक संस्थाहरूले यसमा थप कानुनी बहस, यसको सामाजिक आयामको बारेमा बहस, यसको अर्थ राजनीतिका बारेमा बहस, यसको जुन डिप्लोमेसी कूटनीतिक क्षेत्रको बारेमा बहस, अहिले 40 देशले चाहिँ यसको लिगल्ली कारोबार गर्छन् भन्ने कुरा पढ्न पाइन्छ, 65 देशमा यसको उत्पादन हुन्छ। यसको बारेमा चाहिँ बृहत्तर छलफल, बृहत्तर अध्ययन, बृहत्तर अनुसन्धान र अभ्यास हुनु आजको आवश्यकता मात्रै होइन, अनिवार्यता पनि हो। म मेरो कुराहरू लगभग मेरो तर्फबाट यति नै हो। I will be more than happy to listen to your question and query.
हजुर सर, धेरै धेरै धन्यवाद सर, तपाईँको सजेसनको लागि पनि धेरै धन्यवाद।
Please.
हामी पक्कै पनि यसलाई कन्टिन्युटी दिनेछौँ। हाम्रो प्रश्नहरू आएका छन् र रोसिनाजीले भन्नुभएको छ, इकोनोमिक पोइन्ट अफ भ्यूबाट मारिजुआनालाई धेरै थरीको पर्पजको प्रोडक्सनको लागि फोकस गर्दा राम्रो हुन्छ कि अथवा नेपालको कुनै लिमिटेड स्पेसिफिक पर्पजको लागि मारिजुआना फार्मिङ एन्ड प्रोसेसिङको हब बनाउँदा बेटर हुन्छ होला सर? इक्जाम्पल जस्तै मेडिसिनको लागि मात्र अथवा हेम्प फाइबरको लागि मात्र प्रयोग गर्दाखेरि होला कि कस्तो भनेर सोध्नुभएको छ सर।
रोजिनाजी, तपाईँले उठाउनु भएको मुद्दा विचारणीय छ। यो विषयमा सायद विधायकीहरूले पनि छलफल गर्नुपर्छ। तपाईँले भने जस्तै सर्वप्रथम हाम्रो प्रायोरिटी सेटअप गरेर फाइबरमा मात्रै फोकस हुन पनि सक्छौँ। सुरुमा सबैको मन जित्नु छ भने पहिला फाइबरमा फोकस हुने, त्यसपछि अर्को किस्तामा अथवा अर्को समयमा चाहिँ हामी मेडिसिनल भ्यालुमा फोकस हुने अथवा त्यसपछि चाहिँ के अरे कार्बन ट्रेडमा फोकस हुने र त्यसरी हामी पनि गर्न सक्छौँ। यो छलफलकै विषय हो वा हामी सबैलाई सँगसँगै बढाउन पनि सक्छौँ, वा यसमा अझ एउटा राम्रो अप्सन के हुनसक्छ भने यसलाई नियमन गर्नका निम्ति अब स्थानीय तह, स्थानीय सरकारहरू छौँ, त्यो सङ्घीयतामा गएको छ। अब केही स्थानीय तहहरूले चाहिँ मेडिसिन पर्पजको लागि मात्रै उत्पादन गरेर यसलाई पाइलट प्लानिङको रूपमा गर्न सक्छौँ। यो कुरालाई विधेयकले परिकल्पना गरेको छैन, सायद यसमा थप आवाजहरू उठ्नेछ। तपाईँले राखेको आवाज वा माग जायज छ। धन्यवाद रोशिना, तपाईँको प्रश्नका निम्ति।
हजुर सर, सम्राटजीले भन्नुभएको छ, how will be the farming of marijuana effect on other food and cash crop farming भन्नुभएको छ।
सम्राटजी, तपाईँले उठाउनु भएको प्रश्नमा म के कुरा जोड्न चाहन्छु भने एउटा कुरा चाहिँ क्यास क्रप भनेको अब हामीले कुनै तरकारीहरू लगाउँछौँ अथवा फलफुल खेतीहरू लगाउँछौँ अथवा तेलहन दलहन बाली लगाउँछौँ, त्यसको वरिपरि नै गाँजा खेतीलाई सँगसँगै अगाडि बढाउन सक्यो भने नेचुरल इन्सेक्टिसाइड्स र पेस्टिसाइड्सको काम गर्छ। एउटा त्यो कम्बाइन्ड इफेक्ट हुने भयो एउटा कुरा चाहिँ। अर्को चाहिँ रिप्लेसमेन्ट इफेक्ट भनेको जस्तो मेरो भनाइको मतलब आजदेखि नै धान खेती अथवा गहुँ खेती अथवा मकै खेती, उखु खेती सबै मासेर अथवा सिद्धाएर गाँजा खेती गरौँ भन्ने होइन। गाँजा खेती चाहिँ जुन जस्ता हामी कहाँ रहेका पाखा पखेराहरू, खेतबारीहरू, पहराहरू, भिरहरू अथवा भित्री मधेसका थुप्रै फाँटहरू, जुन नाङ्गा डाँडा काँडाहरू छन् त्यहाँ गाँजा खेती गर्न सकियो भने त्यसले चाहिँ हामीलाई मोर बेनिफिट्स दिन्छ। जहाँ धान खेती भइरहेको छ त्यसलाई त हामी प्रमोट नै गरौँ न, जहाँ स्याउ खेती हुन्छ त्यसलाई त प्रमोट नै गरौँ। दुईवटा कुरा छ, रिप्लेसमेन्ट नगरौँ र सँगसँगै लान सकिने ठाउँमा सँगसँगै लैजाउँ भन्ने खालको तर्क हो। Thank you सम्राटजी तपाईँको प्रश्नका निम्ति।
हजुर, सुमनजीले भन्नुभएको छ how much जति अङ्कमा भन्नुभएको छ, how much this marijuana farming will benefit to economy of the GDP of the country भन्नुभएको छ सर। केही टेन्टेटिभ छ रिसर्चहरू छ सर यसको सम्बन्धमा?
यस्तो छ सुमनजी, तपाईँले उठाउनु भएको प्रश्न चाहिँ यो अलिकति स्ट्याटिस्टिकल प्रश्न हो। यसमा कस्तो छ भने हामीले खेती गरेकै छैनौँ। अब हाम्रो जति पनि अहिलेसम्म खेती भएको छ सबै पुलिस प्रशासनले समातेर राखिरहेको सन्दर्भ छ। त्यसमा राष्ट्रिय अनुसन्धान केन्द्र, राष्ट्रिय ब्युरो र तथ्याङ्क विभाग अथवा अर्थ मन्त्रालय यिनीहरू चाहिँ हामी पढ्न पाउँदैनौँ, यति नै हुन्छ भन्ने। तर यदि एउटा खालको अनुमान चाहिँ के छ भन्नुहुन्छ भने एउटा प्राज्ञिक वर्गमा गाँजा खेतीलाई नियमन गर्न सकियो अथवा राम्रो तरिकाले अगाडि सञ्चालन गर्न सकियो भने अबको 5 वर्षमा जिडिपीलाई चाहिँ डबल गराउन सकिन्छ भन्ने खालको कुरा छ। I'm so sorry, जिडिपीलाई चाहिँ 5 गुणा बनाउन सकिन्छ भन्ने तर्क छ। यदि त्यसो हो भने अहिले 30 34 भन्छौँ हामी, 30को वरिपरि हो, 5 3 15, 150 खर्बको चाहिँ हाम्रो जिडिपी हुनसक्छ भन्ने खालको अनुमान मात्रै छ। यसमा मैले जोडिहालेँ, बृहत्तर अध्ययन हुन आवश्यक। सुमनजी, thank you so much for यो क्वेसन।
हजुर सर, प्रतापजीले सोध्नुभएको छ, we have been saying time and again that hydropower is the future of Nepal, to which Nepal failed to execute. Now I fear whether marijuana will be the next hydropower. What is your viewpoint on this भन्नुभएको छ।
Pratapji, thank you so much for your query. यसको बारेमा अर्को छलफल गर्नुपर्छ। त्यसको भनाइ के हो भने ठ्याक्क तपाईँ हामीले हाइड्रो पावरलाई नै रिप्लेस गर्ने खालको बिजनेस अथवा त्यो हाम्रो investment, FDI, foreign direct investment गाँजामा आउँछ कि आउँदैन त्यो भन्न सकिँदैन। हाइड्रो पावरको आफ्नो ठाउँमा इम्पोर्टेन्स छ नै हेर्नुहोस्, तर अब हाइड्रो पावरकै तुलना चाहिँ गर्न अलि हतार हुन्छ कि त्यतातिर म जान चाहन्न। तर तपाईँले राख्नुभएको जुन उत्साह छ, जुन जोस छ, सायद हामी ढिलो चाँडो हाइड्रो पावरकै वरिपरि पुग्न सक्छ, यो बिजनेस पुर्याउन सकिएला, त्यसमा आशावादी हुन सकिने ठाउँ छ। Thank you, thank you Pratapji.
हजुर सर, प्रत्युषजीले सोध्नुभएको छ, sir, do you think marijuana can address aspects of sustainable development goal from economic view?
यस्तो छ हेर्नुहोस्, सस्टेनेबल एसडिजीको कुरा गर्दाखेरि चाहिँ जस्तै 1 पोइन्ट अथवा 2 पोइन्ट पहिलो र दोस्रो एसडिजीकै गोलमा के भनेको छ भने जिरो हङ्गर नो पोभर्टी भनेको छ। 8 नम्बर गोलले भनेको छ decent work and economic growth भनेको छ। सस्टेनेबल डेभलपमेन्ट गोल तपाईँको सधैँ पोभर्टी अथवा hunger, unemployment, infrastructure, inventions, innovations केही वरिपरि, पिस जस्टिसकै वरिपरि घुमिरहेको छ। त्यसको सबैभन्दा जड सूत्र चाहिँ के हो भने हामी जस्तो देशका निम्ति हाम्रा दुईटा ठुला समस्याहरू छन्, एउटा गरिबी, अर्को बेरोजगारी। गरिबी र बेरोजगारी हटाउने एउटा माध्यम भनेको रोजगारीको सिर्जना र व्यावसायिक कुशलता, वाणिज्य क्षेत्रको विकास, अर्थतन्त्रको मजबुतीकरण। अब यी यावत कुराहरूलाई गाँजाले केही न केही हदसम्म जोड्न सक्छ। हामीले यसलाई गाँजा आयो भने सबै कुरा हुन्छ, गाँजा आएन भने केही पनि हुँदैन भनेर त्यसरी दुईटा एक्सट्रिम इन्डबाट चाहिँ हेर्नु हुँदैन। तर एसडिजीका थुप्रै गोलहरूसँग अथवा मलाई एग्रिगेटमै तपाईँले मबाट केही आन्सर अपेक्षा गर्नुहुन्छ भने यस अर नोको सन्दर्भमा yes, it will definitely help to gain the goals of SDG. More or less my answer would be yes. Please, thank you Pratishji for your question on SDG.
रोसिनाजीले भन्नुभएको छ मारिजुआना बिलमा मारिजुआना।
हजुर।
हजुर हजुर सर।
रोसिनाजीले चाहिँ एउटा जुन मेडिसिन फाइबर कसलाई लिने भनेर एउटा प्रश्न मलाई अघि नै सोधिसक्नु भएको छ।
हजुर सर।
उहाँको यो चाहिँ क्षेत्रफलको विषयमा छ सर, जुन चाहिँ क्षेत्रफलको कुन आधारमा तोकिने हो जस्तै भन्नुभएको छ सर कि?
ए प्लिज। रोसिनाजी, अब यो तपाईँले एकचोटि विधेयक हेर्नुभयो भने त्यहाँ पनि केही कुराहरू तपाईँ पाउन सक्नुहुन्छ। विधेयकले चाहिँ यसको केही परिकल्पना चाहिँ गरेको छ छनलाई केही हदसम्म भए पनि केही खाली बाँझा जग्गाहरू अब अथवा केही पर्सनल जग्गाहरू र कति हदसम्म दिने, सबैलाई भए जतिकै जग्गामा नदिने अथवा जग्गा नभएकाहरूलाई पनि केही लिजमा दिएर पनि गर्न सक्ने प्रावधानहरूको बारेमा परिकल्पना गरेको छ। यो नियमन हुन्छ। यो यदि अब गाँजा विधेयकसँग सम्बन्धित कुराहरू सदनले हाउसले पास गर्यो भने यो चाहिँ अब कृषि भूमि सुधार मन्त्रालय अथवा सम्बन्धित निकायले यसलाई नियमन गर्छ। कृषि जस्तै धानकै लागि अथवा गहुँकै लागि मकैकै लागि प्रयोग भइरहेको जग्गा जमिन मास्ने अथवा नास्ने खालको कुरा चाहिँ उनीहरूले अथवा विधेयकले परिकल्पना गरेको छैन। यसमा आत्तिनुपर्ने कुरा छैन। Thank you रोजिनाजी for your question.
हजुर, सुमनजीले सोध्नुभएको छ, as economics, do you think recreational tourism is also important if it is to be legalize so as to attract foreign currency भन्नुभएको छ।
सुमनजी, मैले तपाईँले राखेको प्रश्नलाई अघि मेरो प्रेजेन्टेसनमा पनि थोरै कुरा राखेको थिएँ। हाम्रो वरिपरि जस्तो कम्तीमा पनि 300 करोड पपुलेसन त तपाईँको भारत अथवा चाइना अथवा बङ्गलादेश अथवा पाकिस्तानबाट मात्रै त्यति धेरै पपुलेसन हाम्रो नजिकै छ। सबैलाई हामीले त्यहाँको 10% अथवा 5% टुरिज्म मात्रै रिक्रिएसनल टुरिज्मको लागि अथवा इन्टरटेनमेन्ट टुरिज्मको निम्ति हामीले उहाँहरूलाई ल्याउन सक्यौँ अथवा युरोप अमेरिकाको सन्दर्भबाट पनि ल्याउन सक्यौँ, राम्रै आय आर्जन हुन सक्छ। त्यसको सन्दर्भमा चाहिँ तपाईँले मसँग नजिरको रूपमा हेर्नुहुन्छ भने अहिले क्यासिनोहरू चाहिँ केही बाहिरी व्यक्तिहरूलाई मात्रै दिने भनेर स्टार होटलहरूले नियमन गरिरहेका छन्। त्यस्तै कुरा चाहिँ हामीले गर्न सक्छौँ। विधेयकमा यसको बारेमा पनि केही कुराहरू उठेको छ, बाहिरबाट पनि यस्ता कुराहरू उठेका छन्। हामी गर्न सक्छौँ। केही पार्क, रिसोर्ट, लज, होटलहरूलाई चाहिँ नियमन गरेर मनोरञ्जन रिक्रिएसनल पर्पजको लागि पनि गाँजाको छुट दिन सक्छौँ। यसमा म तपाईँलाई एउटा सानो कुरा जोड्न चाहन्छु, मेडिसिनको साथीहरूले पनि यो प्रसङ्ग जोड्नु होला। गाँजाको बारेमा जति भ्रम छ, गाँजा खाएरै मान्छेले चाहिँ बदमासी गर्छ अथवा सामाजिक द्वन्द्व निम्त्याउँछ, त्यो चाहिँ भन्ने कुराहरू बेसी हुन्छ। जस्तै रक्सी, चुरोट, मद्यपान, धुम्रपान अरू कुराहरूले निम्ताएको असरहरूभन्दा गाँजाको असर चाहिँ मनोरञ्जनकै पर्पोजका निम्ति पनि साह्रै कम छ। भनेको मनोरञ्जनका निम्ति त बेसी हुने भयो, त्यसको जुन सामाजिक अथवा कल्चरल अथवा अरू कुनै आयामहरूमा जुन डिस्टर्बेन्स हुन्छ त्यो गाँजाको सेवनले त्यति धेरै हुँदैन जति हामीले अफवाहहरू फैलाइरहेका छौँ। Thank you Sumanji तपाईँको क्युरिजका लागि।
हजुर सर, लास्ट क्वेसन छ।
प्लिज।
किरणजीले भन्नुभएको छ, सर मारिजुआनाको प्रोडक्सन भएको कन्ट्रीको इकोनोमी कस्तो छ, यिनीहरूको कस्तो प्रोग्रेस छ भन्ने प्रश्न छ सर।
समग्रमा अहिलेसम्म हेर्दाखेरि चाहिँ कस्तो छ भने 40 देशको वरिपरिले चाहिँ वैधानिक रूपमा नै गाँजाको खेती गरेर उत्पादनहरू गरिरहेका छन्। सबै देशहरूको एकै खालको प्रपोज चाहिँ छैन। केही देशहरूले चाहिँ अघि मसँग एउटा कुरा राख्नुभएको छ रोजिनाजीले, त्यो केही देशहरूले चाहिँ तपाईँको मेडिसिनका निम्ति मात्रै गाँजाको उत्पादन गरिरहेका छन्, केहीले चाहिँ फाइबरका निम्ति मात्रै गरिरहेका छन्। समग्रमा उहाँहरूको इकोनोमी डेभलप छ, डेभलपिङ छ र उहाँहरू समुन्नत छ, समृद्ध हुन्छ। त्यसरी गाँजा खेती गरेकै कारणले गर्दाखेरि देशको अर्थतन्त्र डामाडोल भएको छ, भयावह भएको नजिरहरू हामी पढ्न सुन्न पाउँदैनौँ। हामी आशावादी हुने ठाउँ छ। Thank you Kiranji तपाईँको।